Hello, welcome back to my channel. आज चाहिँ हामी एसियाकै ठूलो बर धोजे डाँडामा रहेको बरको रुख हेर्नको लागि जाँदैछौँ। ल हेर्दै गरौँ होला है त।
ल अब हाम्रो यात्रा भेटारतिर हुँदैछ। भेटार हुँदै समयले भ्यायो भने राजारानीसम्म पुग्ने हाम्रो लक्ष्य चाहिँ छ। के हुन्छ हेर्दै गर्नु होला है। पुरा धुमिरहेछ, धरानको ऊ चाहिँ केही देखिँदैन, देखिनु चाहिँ डाँडाहरू मात्रै देखिन्छ, घरहरू पनि छुटिँदैन।
यो ट्रकले आम्मामा जालीमा बोक्ने बोकेको छैन, केही पनि छैन। हामी सिधै सिन्धुलीबाट यहाँ चाहिँ नयाँ ट्र्याक्टर रहेछ, भर्खर किनेर ल्याउँदै गरेको होला।
आजभन्दा 8-9 वर्ष अगाडि यो बाटोहरू खुब हिँडियो। यहाँ गेस गर्नु होला कुन होटल चाहिँ मैले चलाएँ भनेर। यहाँ एउटा पार्क पनि छ, शङ्ख पार्क, भेडाको पनि मूर्ति बनाइएको रहेछ।
त खतरा रोड झऱ्यो। यहाँ त जम्मै ड्याम झारी पठाउँ
यहाँ त के डेन्जर भत्किएको रहेछ नि त।
कसरी बनाउँछ होला यो। यहाँ पर एउटा गाडी निस्किँदैछ, एकदम गाह्रो। यहाँ चाहिँ खतरा गरी पहिरो झरेछ, बाटोको आधी हिस्सा नै सबै लगेको रहेछ। निकै पहाडै झरेछ नि त यहाँ। यहाँ तल एकजना बाजे भारी बोकेर जाँदै हुन्छ। यो रोडले गर्दा यता तल पनि निकै क्षति पुऱ्याएछ। अहिले चाहिँ हामी ओख्रे भन्दा अलिकति परतिर आइपुगिरहेछौँ। यहाँ पारी देखिएको डाँडा चाहिँ डाँडा बजार होइन। अनि त्यहाँदेखि अलिकति परतिर गएर ओह्रालो लाग्नुहोस्, तपाईँ ठ्याक्कै लाप्चेटार एसियाको ठुलो बरको रुख पुग्नुहुन्छ भनेर चाहिँ भन्नुभयो। एकछिन गफ गऱ्यौँ त्यहाँ दाइसँग। ध्वजे डाँडा चाहिँ यहाँ माथि रहेछ। अहिले हामी फर्किँदाखेरि यो बाटो बन्द हुन्छ अरे, त्यो यहाँ भिरको बाटो खन्दैछ अरे, त्यही भएर त्यो बाटो बन्द हुन्छ, माथिल्लो बाटो घुमेर आउनु भनेर भन्दै हुन्थ्यो। अब हामी डाँडा बजारदेखि लाप्चेटार एसियाकै ठुलो बरको रुख पुग्छौँ। है बाटो त खतरा रहेछ, यही बाटो बन्द हुने रहेछ। अब अहिले चाहिँ खाना खाने टाइम अरे, खाना खाँदैछन् अरे यो खन्नेहरू। अहिले खाना खाइसकेपछि फेरि खन्न सुरु गर्छ अनि बन्द हुन्छ अरे। बेलुका 7 बजे मात्र खोलिन्छ अरे यो बाटो। 7 बजेसम्म खोलिएपछि त अनि हाम्रो त कहाँ जाने ठाउँै छैन। पुरै दिदी रक खालको हुनुहुँदो थिएछ, भिडियो अनै पो गर्न बिर्स्यो, त्यो भएन। ए यहीँ देखेकै रहेछ त, एसियाको दोस्रो ठुलो बरको रुख, एसियाको ठुलो बरको रुख लाप्चेटार धनकुटा। ल बाटो चाहिँ एकदमै खतरा रहेछ, पुरै ढुङ्गा छापेर बनाइएको रहेछ बाटो चाहिँ। ट्र्याक्टरहरू हिँड्दो रहेछ यो बाटोमा, अलिक गाह्रो रहेछ। कस्तो दामी तोरी, के को बोट रहेछ हेर्दा हेर्दा टिमुरको जस्तो छ। अजङ्गको बरको रुख आमन्त्रित फुटबल प्रतियोगिता यतै होला कि कता हो? लाप्चेटार युवा पाल्नु हुने यतै हो कि कता हो? हामी चाहिँ यहाँ यो बरको रुख खोज्दै थियौँ, यहाँ यो बोर्ड यस्तो खालको देखेर यता छिर्नु खोजेको होइन जस्तो लाग्यो। अब फेरि हामी यता तलतिर हो कि भनेर जाँदैछौँ, हो कि होइन? बसौँ बसौँ बसौँ, हिँड हिँड, कुदिहाल्नुपर्छ, यस्तो शुभ कार्यमा ढिलाइ गर्नु हुँदैन। ल हामी चाहिँ यहाँ आइपुग्यौँ, हाम्रो बाइकहरू चाहिँ यहीँ छोड्यौँ। यहाँदेखि चाहिँ अलिकति हिँड्दै जानुपर्ने रहेछ, हामी हिँड्दै अगाडि बढ्यौँ है त। यहाँ बजार पनि लाग्दो रहेछ, यहाँ काँटाहरू पनि छ, यहाँ एउटा पार्टी घर रहेछ। यहाँ उत्पादन चाहिँ धेरै जसो यो सब्जीहरू हुँदो रहेछ, इस्कुस, यो फुलकोपी, बन्दाकोपी सबै हुँदो रहेछ। रोडको बाटो माथिसम्म आउँदो रहेछ यहाँ, त्यसपछि पुरा रेलिङ सहितको बाटो बनाइएको रहेछ, दामी रहेछ, बनाउनु चाहिँ बनायो।
ए हो,
ल फाइनल्ली एसियाकै दोस्रो,
आइपुग्यो चाहिँ हामी चाहिँ बरको रुखमा। तर के हो, यही हो र
यही त होला नि, अनि सबैले यही भन्छ त।
अर्कै होला या यो त
यो फेरि अरू बर जस्तो पनि नदेखिँदो रहेछ। एउटाले पुरा दिँदैछ भाइरल हुन्छ होला भनेर। अर्कै उको मान्छेहरू लाप्चेटारमा आएर पनि यहाँ हर्क साङपाङको ऊ
धरानको हो नि त, धरानको मान्छे पर्यो नि त। अब यस्तो त देख्नै हुँदैन, काम नगरी त कहाँ चित्तै बुझ्दैन नि त।
पालना गर्दै यहाँ सानो कुर्सीहरू फलैचा बनाइएको रहेछ, पुरा उहरू भएको रहेछ, कुरोहरू झारहरू भएको रहेछ।
तपाईँहरूले हेर्न सक्नुहुन्छ है, यहाँ लाप्चेटारमा आएर पनि यस्तो देख्न पाइन्छ। यो चाहिँ के रहेछ?
ल हामी चाहिँ यो लाप्चेटार स्थित एसियाकै ठुलो दोस्रो ठुलो ऊ अरे यो चाहिँ बरको रुख सबै हेरिसक्यौँ, घुमिसक्यौँ। अब हामी चाहिँ यहाँदेखि फर्किन्छौँ। निकै ठुलो उमा ठाउँ ओगटेको रहेछ यो बरले चाहिँ। यो अरू बरहरूभन्दा अलिक फरक किसिमको बर हो कि जस्तो पनि देखिन्छ, किनकि अरू जुन बरहरू हुन्छ त्यसको भन्दा अलिक पत्ता पात नै अर्कै खालको जस्तो देखिन्छ यो बरको रुख चाहिँ। केटाहरू दुईजना फोटो खिच्दैछन्, अनि पर टोइलेट पनि छ, अनि फोटो खिच्नको लागि यहाँ मुढा पनि बनाइएको रहेछ।
ओझेल परिसकेको यो पहिला मिलको काम गर्ने यो उसले अहिले चाहिँ यसलाई ढिकी भनिन्छ। यो चाहिँ अन the way Rajarani, Dhoje डाँडा र लाप्चेटारको है यो दृश्य चाहिँ। यहाँ माथि देखिँदै गरेको टावर चाहिँ धोजे डाँडाको टावर हो। अनि आज त्यहाँसम्म चाहिँ पुग्न सकिएन। बाटो बिच बाटोमा त्यहाँ बाटो बनाउँदो रहेछ, त्यही भएर त्यही बाटो माथिसम्म चाहिँ पुग्यौँ, तर हामी त्यहाँ चाहिँ पुगेनौँ। हामी अहिले फर्किँदैछौँ, बाटोमा छौँ। एकदम बाटो धुलै धुलो छ यहाँ, धुलो बाटोमा धुलै धुलो भइरहेछ। बाटो हिँड्दा हिँड्दा यस्तो दामी फुल भेटियो। यो कुन फुल हो, टिप्नु हुने हो कि नहुने, मैले चाहिँ टिपेर ल्याएँ। दामी।
आम्री आधा पानी ट्याङ्की ए ओया पछि मेन त
नाम खिचे न
भिडियो मुङ्गो हौ।
कुन
धुलोले बोकाइने रहेछ। नाम्चेमा हामी आइपुग्यौँ, फर्किँदैछौँ। यस्तो दामी यतातिर दामी देखिँदो रहेछ नि त, यहाँदेखि पनि देख्नु त यस्तो दामी देखिरहेको छ। पारीदेखि हामी आएको होइन कि कहाँदेखि हौ? हो पारीदेखि त यस्तो छ अवस्था। आम्मा धुलो ठक भ्याक्ने धुलोले त मार्ने रहेछ नि त हामीलाई। यहाँ माथि पिङ पनि रहेछ नि त हौ, यस्तो दामी पिङ खेलिरहेको अवस्था।
यता चाहिँ
आच्छा साथी, अब हामी चाहिँ कुहिरो खिच्दैछौँ।
के भन्छ
त्यो घाम डुब्दै गरेको खिच्नुपर्छ है भन्दैछ दाजुले। हाम्रो स्काई वक पनि अलिअलि देखिरहेको छ कुहिरोले गर्दा होइन। अहिले त त्यो पनि लास्ट खल्लो रहेछ त्यहाँ, अहिले पस्नु पनि केही त देखिरहेको छैन।
त्यहाँ त्यो डाँडामा बस्नु खोज्दैछ होला होइन,
खै कुन त कहाँ हो त्यहाँ होला।
त्यो टाइम ल्याप्समा हाल्नुपर्छ क्या।
हेरौँ है, यस्तो छ अवस्था, धुलो बिस्तारै हिँडिराख्नु परिरहेको छ। कस्तो लडबडिँदैछ क्या जिउको पनि यार, खत्तम भइगयो नि यार यो पाराले त, अनि घन्टा जस्तो हुन्छ नि यार। ल जाडोले त आमामा नभए।
ल अब चाहिँ आजलाई यति नै। अघि नै भिडियो त अन्त्य गरिसकेको, फेरि पनि राम्रो राम्रो ठाउँहरू आइपुगेर यहाँ अन्तिमसम्म। अब आजलाई चाहिँ यति नै। अब भेटार यस्तो छ, भेटारको मौसम पुरा कुहिरो लागिरहेछ। ल आजलाई चाहिँ यति नै है।